वानी सबैजनालाई नमस्ते, welcome back to my channel साथीहरू। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु हजुरहरूको माझमा है। हेरेर माया गरिदिनु होला साथीहरू। आजको मेरो दिनको सुरु भइसकेको छ साथीहरू भन्नु है। हेरेर साथ दिनुहोला, माया गर्नुहोला है सबैजनाले। अहिले चाहिँ म यहाँ लुगा सुकाउनु आएको छु हो। चाहिँ बिहानको मौसम चाहिँ साथीहरू यस्तो छ, धुम्म हो। बिहानै नेवल करायो, तर कस्तो नेवल करायो विरक्त लाग्दो। के गरी खानु पर्ने साथीहरू, यस्तै हो होइन। आज चाहिँ साथीहरू मेरो छोराको भ्याक्सिन छ, कति 1.5 वर्षको 18 महिनाको भ्याक्सिन छ आज चाहिँ मेरो नानुको। लिएर जानुपर्ने छ मैले माथि डिस्पेन्सरी हो। डिस्पेन्सरी चाहिँ हाम्रो घरदेखि पर्छ होला, त्यस्तै 3-4 किलोमिटर पर्छ होला साथीहरू। लिएर जानुपर्ने छ। आई कसरी भ्याक्सिन लाउनु साह्रो पर्छ मलाई चाहिँ। यो नानीको भ्याक्सिनको टाइममा चाहिँ आफै रुनु र हाँस्नुहुन्छ कि, दुईवटा तिनवटा हुन्छ एकैचोटि हो। त्यो भएर साथीहरू कस्तो साह्रो पर्छ। हिजोदेखि मेरो मुटु ढुक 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 भएको। अब भरे नानी काखमा राखेर इन्जेक्सन लाउँदा त झन् साह्रो म त रुन्छु होला, मेरो मन दुख्छ नि अब नानीहरू कस्तो रुन्छ हो। त्यो भएर मलाई साह्रो पर्छ हौ, के गर्नु अब होइन। नानीहरूलाई भ्याक्सिन नलगाइ पनि नहुने, उनीहरूकै लागि। नभए त मै लगाइदिन्थेँ नि धसरे भए पनि के गर्नु अब, गाह्रो छ साथीहरू। त्यो भएर आज चाहिँ म माथि जान्छु भ्याक्सिन लाउनु हो। यो फुलले पनि फुलिसकेछ है, यसको पनि कलम काटेर सार्नुपर्ने छ। यो अर्कै कलर हो, यहाँ अर्कै कलर छ एउटा। दिन त शीतल त शीतल भएको छ, यस्तै शीतल होस् है दिनभरि। नानीलाई सुई लाउनुपर्छ, ज्वरो आउँछ हो। घाम चर्किँदा त बिजोग हुन्छ नि, बिजोग हुन्छ साथीहरू। यो अस्ति झारो फुलेको सबै छ। यो फुल चाहिँ साह्रै मजाले फुल्यो, हेर्नुहोस् त। यो चाहिँ सबै एउटै बोट है, यो सबै एउटै बोटले फुलेको साथीहरू, हेर्नुहोस् त, एउटै बोटले फुलिआएको हो। हस् त साथीहरू, अब फेरि म चाहिँ के गर्छु भने खाना पाना पकाएर नानीलाई रेडी गरेर हो, धेरै काम गरेर हेर्नुपर्ने हुन्छ नानीको भ्याक्सिन लगाउनको लागि। हस् त, अहिले भेटौँ है। अहिले भने चाहिँ साथीहरू गाडी आइसक्यो, म चाहिँ गएको बेबीलाई भ्याक्सिनको लागि। ए घाम चर्क्यो हो, भरे चाहिँ रुँदै। अब चाहिँ हजुरहरूलाई एकदम माथि डिस्पेन्सरी पुगेर देखाउँछु है त। बल्ल बल्ल आइपुग्यौँ साथीहरू डिस्पेन्सरीमा। यहाँ हो डिस्पेन्सरी चाहिँ, डिस्पेन्सरी चाहिँ यहाँ छ हो, यहाँनिर छ। यहाँ चाहिँ वेटिङ सेटमा बसिरहेछु, शीतल रहेछ नि त आमा, गाडीभित्र कस्तो गर्मी भयो साथीहरू। यहाँ हाम्रो घरदेखि यहाँ आइपुग्न चाहिँ 3 या 4 किलोमिटर चाहिँ पर्छ गाडीमा हो। गाडीमा के रोड अब 3-4 किलोमिटर टाढो छ, त्यही भएर हिँडेर गाह्रो हुन्छ गाडीमा आएको साथीहरू। हेर्नुहोस् कति दामी देखिरहेको छ आकाश, आकाशहरू। म चाहिँ यहाँ बसिरहेको छु नानीलाई काखमा राखेर हो। अहिले देखाउँछु त यहाँ मजाले खिचेर। फुलहरू पनि फुलिरहेको छ।
एकछिन हिँडिराख्नु ल, अहिले ऊ के अरे सुई लगाएपछि सक्दैन हिँड्नु है। मेरो भाइ मात्रै बोकेको बोकेकै छ है। यस्तो देख्दैछ यहाँबाट चाहिँ नजारा साथीहरू, यहाँको हल्का भ्यूहरू देखाउँछु म हजुरहरूलाई। वरिपरि फुलै फुल रोपेको छ। ए यो चाहिँ पछाडिपट्टिको नजारा। अब चाहिँ भ्याक्सिन लगाएर फर्किँदैछौँ हामीहरू। यसपालि चाहिँ एउटा मात्रै लगाइदियो गाडी यहाँ छ, फेरि अग्लो महिना आउनु अरे हो साथीहरू।
भाइ रुएन। पहिला त एउटा एउटा पो त लाउँथ्यो,
अहिले त अन्त तिनवटा
2022देखि चाहिँ तिनवटा लाउनु थालेको रहेछ हौ।
एकैचोटि होइन, एउटा एउटा लाउँथ्यो।
होइन, हाम्रो नानीले पनि तिनटै भेट्यो नि 1.5 महिनाको पहिला।
ए 2022,
हजुर,
दसैँ हुन्छ।
2002मा जन्मेको मेरो छोरी
22देखि चाहिँ पहिला पहिला त एउटा मात्रै रहेछ हौ।
एउटा मात्रै छ।
पहिला बेसी भनेको दुईवटा थियो,
छोराको 11मा जन्मिँदा पनि त्यतिखेर पनि एउटै छ।
यताबाट चाहिँ अलिक उयो आएछ।
तर ऊ पनि एकछिन मात्रै रुए है लगाइजेसम्म मात्रै।
हजुर, अरू पुरै भयो भने चाहिँ हो।
के गर्नु अब, उनीहरूकै लागि भन्छ, नलाउँ भन्दा पनि है। प्रज्वल मेरो भाइ त अब अग्लो महिनामा आउने बेला भयो फेरि।
जुलाई 17मा अरे है भाउजू।
जुन जुलाई। अहिले चाहिँ 17 तारिक हुँदो रहेछ हौ, पहिला त कति 6 तारिक 8 तारिक हुन्थ्यो।
त्यो त आइ पो हालेछ हौ, अब फेरि आउनुपर्ने भयो। अर्को महिना पनि 17 तारिक नै छ ल भन्यो क्या। तपाईँलाई पनि त्यस्तै भन्यो होला नि।
अग्लो महिना आउनु है भन्छ, के गर्नु। गर्मीले मेरो छोरा त एउटा मिठाई पाएर बसिरहेछ। अहिले चाहिँ हामी यहाँ आएको छौँ क्यान्टिनमा खाजा खाने।
मिठो पाएर है।
यहाँ यो नानी सुतिरहेछ, यसलाई उसलाई त कति तिनवटा लगायो नि, हेर्नु न, माया लाग्दो, माया लाग्दो त खोइ भनेन हौ, सोध न गएर खाइदियो।
तिनवटा हजुर। चिसो कि तातो भन्यो खाइदिन्छु हौ, होस् खाइदिन्छु।
अब गरममा ताताएर त केही लाग्थ्यो, पल्टिँदैन होला नि नानी। अलिक यस्तो सिधा राख न, टाउको उता भित्तापट्टि बनाएर।
होइन, उँभो यस्तो छेदिन्छ कि माथि ठोकिन्छ होला भनेर पुरा पोइन्ट मार्छ।
ए हो,
हजुर, यस्तो चाहिँ अलिक उयो खुल्लाको यस्तो
ए ल खाऊ, लड्दैन होला। अब चाहिँ हामी यहाँ खाजा खाने हो।
प्रज्वलले के खान्छ? मिठी किनिदिनु, मिनी मिठी किनिदिनु।
परेवा कुकुर बिस्कुट दिदीले बानी पारेको छ क्या हौ कुकुरलाई बिस्कुट दिने।
सधैँ दिने गरेछ कि मान्छे आएपछि कुकुरहरू भक्क त पछ्याउँछ क्या।
पछ्याउँछ।
फेरि आउनु छिटो यता मामा भएकोमा आउनुहोस्, मामा भएकोमा, उता मामा भएकोमा।
1 2 3 4 5 6 7। यता आउनु भाइ, यता आउनु, आउनु यहाँ,
यहाँ भएको है, भएको ठोक्छ है भएको नि। भित्र भित्र जाउँ, भित्र भित्र जाउँ, छिटो आउनु यता, छिटो मिठी खानु, मिठी खानु।
यहाँ आउनु। माम माम खानु आउनु, माम माम। मगाउनु आइसक्यो खाजा। ए
भाइ मम्माले माग्नुहोस् त।
अब चाहिँ म खाजा खाएर जाने घर। अहिले चाहिँ साथीहरू घर आइपुगेँ हो, घर पनि आइपुग्यो, पानी पनि पर्न थाल्यो। मेरो घरको बाबु पनि रहेन रहेछ, पानी पर्न थाल्यो। लुगा उठाउनु गएको, लुगा त भुइँभरि भएछ। पानी परेर लुगा उठाउनु आएको, उठाउँदा उठाउँदै भिजी गयो साथीहरू, के गर्ने, हेत्तेरिका आफू पनि भिजी गयो। पानी सिमसिम भए पनि बाक्लो आयो, भिजी त गयो लुगा पनि, आफू पनि भिज्यो। लुगा ल्याएर यहाँ भित्रै सुकाइदिएको नि त, के गर्नु साथीहरू, बाहिर त पानी शीतल चाहिँ शीतल भयो है, मौसम चाहिँ एकदम कस्तो पित्तै निदा देखेको मेरो। हवस् त साथीहरू, आजको मेरो यो भ्लगलाई चाहिँ यहीँ राख्न चाहन्छु है। अन्तिमसम्म हेरेर माया गरिदिनुहोस् भन्दै साथीहरू फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ हजुरहरू बिदा है। के कस्तो लाग्छ हेरेर लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। मेरो भिडियोलाई फुल वाच गरिदिनुहोस् भन्दै बाई बाई।